हामी परमेश्वरका जनहरू हौँ। हामीलाई परमेश्वरले कुनै व्यक्तिको अपमान गर्नु, कुनै आस्थाको अपमान गर्नु सिकाउनु भएको छैन। यदि यस्तो हुन्छ भने र यस्तो गतिविधि हुन्छ भने परमेश्वरले सिकाउनु भएको होइन, शैतानले सिकाएको हो। तपाईँलाई थाहा छ, मलाई थाहा छ, हाम्रो परमेश्वर सत्य र जिउँदो हुनुहुन्छ। फेरि हामी किन असत्य परमेश्वरसित तुलना गरिरहनु पर्यो त? तपाईँले विश्वास गर्नुहुन्छ, म विश्वास गर्छु, हाम्रो परमेश्वर सर्वदयालु, सर्वशक्तिमान र सर्वव्यापी हुनुहुन्छ। यदि हाम्रो परमेश्वर यति ठुलो हुनुहुन्छ भने हामीले किन अरू असत्य परमेश्वरको कुरा गरेर टाउको दुखाइरहनु पर्यो? तपाईँले विश्वास गर्नुहुन्छ, म विश्वास गर्छु, प्रभु येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ। उहाँ हाम्रो मुक्तिदाता र उद्धारकर्ता हुनुहुन्छ। यति महान हुनुहुन्छ प्रभु येशू ख्रीष्ट भने हामीले किन असत्य परमेश्वरको कुरा काटी हिँड्नु आवश्यकता पर्यो? हजुर, आज हामी यस विषय लिएर कुराकानी गर्नेछौँ। जय मसीह तथा नमस्ते, म बर्नार्ड लामा, फेरि पनि यहाँलाई मण्डली टिममा स्वागत छ। हिजो आज परमेश्वरका जनहरू परमेश्वरको मण्डलीलाई कसरी विश्वासमा बलियो बनाऊ, कसरी नराम्रो कुरादेखि टाढा राखौँ र नराम्रो कुरादेखि बचाउँ भन्ने कुरामा नलागेर कुन पास्टरले आज के भन्यो, कुन पास्टरको आज दिमाग चिप्लियो, कुन पास्टरको आज जिब्रो चिप्लियो, यस्तो कुराको पछि लागेर यस्तो कुरालाई एउटा विषय बनाएर विश्लेषण गर्नुमा लागि परिरहेका छन्।
विशेष गरी मेरो व्यक्तिगत रिस र केही पनि छैन दुर्वा शिष्यज्यूसँग। उहाँको ठुलो मिनिस्ट्री छ, म उहाँको त्यो मिनिस्ट्रीको एक छेउ पनि पुग्न सक्दिनँ, सायद गर्न पनि सक्दिनँ जुन चाहिँ योगदान छ उहाँको। तर हामीले यो कुरा मण्डलीलाई यो पनि भन्न चाहन्छु कि योभन्दा अगाडिको सर्ट भिडियोमा धेरै प्रकारको कमेन्ट्सहरूलाई मैले देखिरहेको छु, त्यो पनि सोकल्ड क्रिस्चियनहरूको। हामीले कसले बोल्दैछ भन्दा पनि के बोल्दैछ भनेर यो थाहा गर्न एकदमै जरुरी छ। साथै यहाँ ब्रदर जसले पनि प्रश्न सोधिरहनु भएको छ, उहाँको प्रश्न पनि गलत प्रकारको प्रश्न छ अनि उहाँले पनि यसलाई नकारात्मक रूपमा नलिएर चाहिँ सकारात्मक रूपमा लिनुहुन्छ भने सकारात्मक रूपमा लिनुहोस् भनेर म हजुरलाई बिन्ती गर्छु।
तर एकजना व्यक्ति जो परमेश्वरको जन हुनुहुन्छ, धेरै समयदेखि परमेश्वरको काममा लागि परिरहनुभएका छन् र परमेश्वरको जनहरूलाई कसरी हुन्छ सम्झाउनु र बुझाउनु लागि परिरहेका छन्। यसरी
सामाजिक सञ्जाल तथा मिडिया मार्फत कसैको आस्था, प्रतिष्ठा, चरित्र र भावनामा चोट पुग्ने र धार्मिक सहिष्णुता र शान्ति खलबलाउने प्रकारले आफ्नो विश्वास तथा आस्थाको पक्षमा प्रतिवाद वा वाद विवाद नगर्ने।
सामाजिक सञ्जाल सामाजिक सुधारको लागि हो। सामाजिक सञ्जालमा गएर हामीले आफ्नो कुरालाई राख्न सक्छौँ, त्यहाँ फ्रिडम छ। तर फ्रिडम छ भन्दैमा एउटा साँडे गोरुलाई छोडेको जस्तो भएर भौतारिरहनु त भएन नि। सामाजिक सञ्जालमा आएर अरूको आस्थालाई विरोध गरेर, अरूको आस्थालाई अपमान गरेर विश्लेषण गर्नु त भएन नि। यस्तो कुरा परमेश्वरले हामीलाई अनुमति दिनु हुँदैन। यो हामीलाई परमेश्वरले सिकाउनु भएको होइन, यो चाहिँ पक्कै पनि शैतानले सिकाएको हो तपाईँलाई।
र अरूहरूलाई बाधा पुग्ने गरी आफ्ना काम तथा गतिविधिहरूको अनावश्यक रूपमा प्रचार प्रसार नगर्ने। कसैको इच्छा विपरीत जबरजस्ती वा करकापमा पारेर सुसमाचार सुनाउँदै नसुनाउने।
प्रभु येशू ख्रीष्टले हामीलाई अनुमति दिनुभएको छ सारा संसारमा गएर प्रभुको सुसमाचार सुनाऊ। प्रभु येशू ख्रीष्टले हामीलाई यस्तो अनुमति दिनुभयो भन्दैमा हामी अन्धाधुन गएर जहाँ पाए त्यहीँ घुसेर अनावश्यक रूपमा प्रचार गर्नु त भएन नि। यस्तो गर्दा प्रचार त होइन, तर कसैलाई डिस्टर्ब हुनसक्छ, कुनै प्रब्लम आउन सक्छ। त्यसै कारणले गर्दा हामीलाई प्रभुले सिकाउनु भएको छ, ढुकुर जस्तो सोझो र सर्पा जस्तो चलाक भएर प्रभुको प्रचार गर।
व्यक्तिगत रूपमा कुराकानी गर्दा वा सुसमाचार सुनाउँदा तथा वचन प्रचार गर्दा, प्रार्थना गर्दा, गवाही बाँड्दा, बहस तथा छलफल गर्दा कुनै व्यक्ति वा समूहलाई आपत्ति हुने शब्दहरू जस्तै शैतान, अन्य जाति, अविश्वासी आदि प्रयोग गर्दै नगर्ने र कसैको आस्था एवं विश्वासमा ठेस पुर्याउने काम र व्यवहार पनि नदेखाउने। कुनै नयाँ व्यक्तिहरूसँग भेटघाट तथा सेवा सङ्गति गर्दा उनीहरूको आस्था र विश्वासप्रति कुनै पनि नकारात्मक प्रतिक्रिया नजनाउने र उनीहरूका आस्थाका चिन्ह तथा प्रतीकहरूलाई फाल्न वा नष्ट गर्न जबरजस्ती नगर्ने। बाइबलमा उल्लेख नगरिएका, प्रभुले अनुमति नदिएका र मण्डलीले अभ्यास नगरेका कुराहरू आफ्नै मनोमानी ढङ्गले नसिकाउने र मानिसहरूलाई बाध्य नपार्ने। मण्डलीका सेवा संगति तथा बैठक छलफलहरूमा राजनीतिक कुराहरू नगर्ने र कसैको पक्ष वा विपक्षमा नबोल्ने। मण्डलीमा जात, धर्म, लिङ्ग, वर्ण, क्षेत्र र अन्य यस्तै विषयहरूमा विरोधाभास कुराहरू गर्दै नगर्ने।
हामी आफू आफूलाई नै धर्मी सोच्छौँ, तर अरूलाई अधर्मी र शैतान सोच्छौँ। अरूको चासो लिन्छौँ, अरूले के गर्दछ, अरूको आस्था के हो त्यसमा हामी चासो लिन्छौँ। यस्तो गर्नुभन्दा what the great thing Lord has done for us and how he has had mercy upon us, परमेश्वरले हाम्रो निम्ति के गर्नुभयो, कस्तो दया गर्नुभयो, यस्तो कुरामा हामी चासो राखौँ र अन्य जातिलाई हामी सुनाऊ। यही नै हो सबैभन्दा ठुलो प्रभु येशू ख्रीष्टको सुसमाचार।
कुनै बिरामीको लागि प्रार्थना गर्दा निजलाई बाइबलले छुवाउने वा बाइबलले हिर्काउने, शारीरिक यातना दिने काम गर्दै नगर्ने। कुराकानी गर्दा वा प्रार्थना गर्दा पुरुषले महिलालाई र महिलाले पुरुषलाई अशोभनीय तरिकाले छुने वा समाउने काम गर्दै नगर्ने।
हामी कहिलेकाहीँ देख्छौँ बाइबलले टाउकोमा हिर्काएर भुइँमा लछर पछर भएर चिच्चाएर चिल्लाएर प्रार्थना गरेर रोगी निको पारेको देख्छौँ। तर परमेश्वरको वचन मत्ती 6 अध्यायको 5 पददेखि 8 पदले भन्छ,
अनि जब तिमी प्रार्थना गर्दछौ तब तिमी कपटीहरू झैँ नहौ, किनकि तिनीहरू सभाघरहरूमा र सडकहरूका कुनाहरूमा मानिसहरूले देखुन् भनेर उभिएर प्रार्थना गर्न मन पराउँछन्। म तिमीहरूलाई साँचो भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर तिमी जब प्रार्थना गर्दछौ, आफ्नो भित्री कोठामा पस र ढोका बन्द गरेर गुप्तमा हुनुहुने आफ्ना पितालाई प्रार्थना गर। अनि गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई खुलम खुला इनाम दिनुहुनेछ। तर जब तिमीहरू प्रार्थना गर्दछौ तब अन्य जातिहरू झैँ व्यर्थमा नबरबराऊ, किनकि बेसी बोल्नाले तिनीहरूको सुनाइ हुन्छ भनी तिनीहरू सोच्दछन्। यसकारण तिमीहरू चाहिँ तिनीहरू जस्ता नहौ, किनकि तिमीहरूले उहाँलाई माग्नुभन्दा पहिले तिमीहरूलाई के के खाँचो छ सो तिमीहरूका पिताले जान्नुहुन्छ।
सार्वजनिक जग्गामा, बाटोमा, मैदानमा चिच्चाएर चिल्लाएर प्रार्थना गरेको भन्दा परमेश्वरले हामीलाई गुप्त रुममा, कोठामा प्रार्थना गरेको मन पराउनुहुन्छ।
झुटो शिक्षा भनेर पहिचान गरिएका समूहहरूसँग कुनै पनि प्रकारको सहयात्रा र सहकार्य गर्दै नगर्ने। भ्रष्टाचार अर्थात् नैतिक पतन हुने कार्यहरूमा संलग्न हुँदै नहुने र कुनै ठाउँ वा क्षेत्रका भौतिक एवं आर्थिक कुराहरूमा हिनामिना तथा दुरुपयोग नगर्ने।
हामी संसारमा रहँदा हामीलाई पैसाको आवश्यकता पर्छ, तर आवश्यकता भन्दा हामी ज्यादा खोज्छौँ भने हामी प्रलोभनतिर जान्छौँ, हामी आर्थिक हिनामिना जस्तो कुराहरूतिर लाग्छौँ। तर त्यही कुराले गर्दा हामी स्वर्गदारीको भागी हुन सक्दैनौँ, हामी पापमा डुब्छौँ, परमेश्वरदेखि टाढा हुन्छौँ। हामीले अरूको आस्थाको कुरा गर्नुभन्दा अरूले के गर्दैछ, अरूले कसो गर्दैछ भन्दा परमेश्वरले हामीलाई के गर्नुभएको छ र परमेश्वरले हामीलाई कति दया गर्नुभएको छ, हामीलाई कसरी स्वर्गको भागीदारी बनाउनु भएको छ, यस्तो कुरामा हामी चासो लिएर अन्य जातिलाई सुनाऊ। यही नै हो सबैभन्दा ठुलो सुसमाचार। हस् त आजलाई यतिमै, फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरहरूलाई धेरै धेरै आशिष दिउन्।